नमस्ते,
Welcome back to our channel.
हजुरहरूलाई धेरै धेरै स्वागत छ।
हामीले चाहिँ आज मम्मीले र मैले नयाँ भिडियो लिएर आइसकेको छौँ आज हजुरहरूको साममा। आज चाहिँ हामीसँग चाहिँ स्पेसल मम्मीको यहाँ छ पोर्क। यो पोर्क चाहिँ फ्राई गरेको पोर्क हो।
वाउ, दामी
यहाँ चाहिँ मम्मीसँग झोल पनि छ, सुपवाला पनि छ पोर्क चाहिँ।
सुप झोल।
अनि हामीसँग छ यहाँ साग, मसँग छ यहाँ चिकन छ, मसँग नि यहाँ चिकनको छ, मसँग चाहिँ
तिमीसँगै हो त चिकन चाहिँ?
मैले चाहिँ चिकनै खान्छु सधैँ, त्यही भएर
उसको लागि चाहिँ चिकन बनाएर ल्याएको छ होइन। अनि यहाँ साग पनि छ है। यो के को साग अरे? रायोको साग पकायो होइन, रायोको साग।
रायोको साग,
खास चाहिँ अब यो मासुसँग पकाएर खाना बनाउनु पर्ने रहेछ है। अनि यो चाहिँ बोइल गरेको चिप्ले भेन्डी है।
चिप्ले भेन्डी। हजुर, अब हामीले दाल नलिएर आएको, अब यति भन्दै हामी चाहिँ खान्छौँ यही मासुहरूको सुपसँग खाने भनेर दाल नलिएर आएको आज चाहिँ।
अन्त नि अब म चाहिँ पोर्कको मासुसँग यसमै मिसाएर है, अब मासुमा पकाएर खानुहुन्थ्यो तर यसमा ग्रेभी गरेर अब यसमै मोलेर सागसँग चाहिँ तोड्छौँ झम्का झम है।
हजुर खान्छौँ। ल म चाहिँ डल्ले हजुर हालिदिनु चाहिँ ठुलो।
ल राख,
ल मम्मीलाई चाहिँ डल्ले हालिदिन्छु म। यो चाहिँ हजुर खानु है अब।
ल
ल ल यति भन्दै अब हामी खान सुरु गर्छौँ।
खानु सुरु गर्छौँ होइन कि गम गम खाइहाल्ने अब है।
ल
फर्स्ट टाइम चाहिँ म योबाटै सुरु गरौँ ल।
हुन्छ,
च्वाचेको आज चाहिँ धेरै पछि यो च्वाचेको कति भइसक्यो नि त नपकाएको।
धेरै पछि खानुभयो होइन?
यो चाहिँ अब फर्स्टमै खानु पऱ्यो है। वाउ, ल खाएँ त, खानु सुरु गर।
ल खानुहुन्छ।
वाउ, दामी। ल कागतीको त रस छैन त, खै त। ल कहाँ गएछ कागतीको रस त? यस्तो पो छ त। ठिकै छ, अर्को ल्याउनु पर्ला नि है कागती
खानु त्यो के गर्नु ल हेर्नु न
ल्याउने। अनि यसमा कागती त खानै पर्छ।
भनौँ।
एक गाँस भात पनि खाऊँ न पहिला, कस्तो मुख चिलाइ मुखमा।
ल ल खानु। डल्ले खुर्सानी त कस्तो पिरो है, सानो सानो।
दामी। त्यो रस नभएर अर्को कागती लिएर आयो है। अब फेरि यसमा निचारेर खानु पर्यो मस्तले है। ओ my God, भएको छ त यार कागती त। ल ल यसरी तोड्नु पर्यो। लसुनको पत्ता है आयो, कति पछि पायो हो।
पाउँदै पाउँदैन है आलुहरू।
वाउ, दामी भयो।
खतरा। आज चाहिँ हामी नबोली खाऊँ ल।
हुन्छ।
है।
खुर्सानी हालिदिउँ हजुरलाई?
झऱ्यो। मलाई खानु हतार छ, तिमीलाई मिलाउनु हतार छ। वाउ। मेरो बेस्ट है, चिप्ले भेन्डी बोइल गरेको। काँचो टिमुर हालिदिएको त दामी भएछ। के अरे, टिमुरको डल्ला क्या। वाउ, खतरा मिठो।
साग खानु भएन है? खान्छु थोरै साग। हालिदिउँ हजुरलाई साग थोरै।
भ्याइ पो सकेको रहेछ। तिम्रो मासु कस्तो थियो?
मिठो।
वाउ।
मजाले खानुभयो हजुर त्यो उस त चिप्ले भेन्डी।
कति बोलेर खानु भनेर आज चाहिँ नबोली खाइदिएँ क्या। तिमी बोल्दा पनि मैले केही भनेको छुइनँ। मिठो लाग्छ नि त मलाई।
मैले पनि पोर्क खानुभयो, हामी धेरै पोर्कै खान्थ्यौँ होला है।
चिकन खानु भएर मम्मी पनि चिकनै खानुपर्छ जहिले।
खाना नथप्ने।
हजुर।
र मासुमा चाहिँ आँखा गइराखेको छ होइन।
खानु हजुर।
यसमा चाहिँ अब सरर कागती राखेर आज चाहिँ खाना थोरै खाएर मासु चाहिँ खाइदिएको के। आज खाना कम खाने, मासु धेरै खाने हो क्या। कस्तो नचिनेको?
नचिनेको। मजाले फ्राई भयो कि क्या हो?
अलिक टाइट भएछ क्या। यस्तो तान्दाखेरि तिम्रो भातमा उछिटिएर आइपुग्ला फेरि। दामी। दुईवटा डल्ले खुर्सानी कडम कुडम कस्तो साह्रो हो। ल चरम चुरुम। लसुनको पत्ता र हिजो आज सिजन छैन, यस्तो सुकेको है। यो त काम छैन हौ, खानु पनि चाम्रो छ। ल अब त हामीले त सालम सुलुम झालम झुलुम खाएर त भ्यायौँ है।
ल, हामीले चाहिँ सबै खाएर सकिसक्यौँ।
खुर्सानी चाहिँ जम्मा दुईवटा बसेछ है। यो पनि उसमा राख्नु पर्ला, अहिले पखालेर खानुपर्छ।
ल, यहाँ चाहिँ एउटा यो पोर्कको एउटा एक पिस मात्रै बाँकी छ। यो चाहिँ हल्का धेरै बोसो भएर खान सक्नु भएन मम्मीले। यहाँ चाहिँ अलिकति साग बाँकी छ, अरू चाहिँ सबै खाएर सकिसक्यौँ।
बोसो भएर रे त्यत्रो 3 पिस यत्रो यत्रो सम सम खाइसक्यो, बोसो भएर तिनवटा तिन ठुल्ठुलो पिस बनाएको थियो नि त गजबको।
3 पिस, अनि फेरि मासुमा नि थियो 2 पिस होइन, झोल ग्रेभीमा ठुल्ठुलो बनाउनु भएको थियो, त्यही भएर। अब हामीले चाहिँ अब यो भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। कस्तो लाग्यो हजुरलाई यो भिडियो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामी नबोलिकन खायौँ।
आज चाहिँ हामी नबोलिकन खायौँ है, चाँडो भयो होला कि अब ढिलो भयो है, के कसो लाग्छ।
आज चाहिँ हामीलाई एकदम भोक लागेको थियो, त्यही भएर नबोलिकन मजाले खायौँ। हजुरलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल, यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छौँ। Bye bye, done.
Bye bye.